हेलो, नमस्ते। हामी टेन्स पढ्दै आएको छौँ र टेन्सको लेसन 1 देखि 6 सम्म कम्प्लिट भइसक्यो र यो 1 देखि 6 सम्म tense lesson 1, tense lesson 2 गर्दै 6 सम्म पुग्दाखेरि हामीले के के पढिसक्यौँ त भन्दा simple present, simple past and simple future पढिसक्यौँ। यसको मतलब सिम्पल सिम्पल टेन्स पढिसक्यो। अब कन्टिन्युअस कन्टिन्युअस टेन्स पढ्ने हो, तीनवटा कन्टिन्युअस। र फर्स्टमा छ द प्रेजेन्ट कन्टिन्युअस टेन्स। यो कन्टिन्युअस भन्ने शब्द नै कन्टिन्यू भन्ने शब्द हुन्छ। कन्टिन्यू भनेपछि के हुन्छ? आइएनजी लाग्छ। कन्फर्मै आइएनजी लागेको वर्डहरू नै कन्टिन्युअस टेन्समा पर्छन्। अब आइएनजी लाग्छ भनेपछि एउटा के कुरा बुझ्नुपर्छ भने, जस्तो हामीले कुरा गर्दाखेरि खाँदैछु भन्यो भने खाँदै भनेको त कन्टिन्युअस हो। यो कन्टिन्युअस युज गर्नु अगाडि इजेमआर वाज वेयरहरू लाग्छ भन्ने चाहिँ ज्ञान हुनुपर्छ। त्यसमा पनि प्रेजेन्ट कन्टिन्युअस भनेपछि त के हुन्छ, अहिले भइरहेको सम्पूर्ण एक्सनहरू प्रेजेन्ट कन्टिन्युअस टेन्स हुने भयो। प्रेजेन्ट कन्टिन्युअस टेन्समा खाँदैछु, खाँदैछन्, खाँदैछ, खाँदैछिन्, जे होस् छबाट शब्द सुरु हुन्छ। आउँदैछन् भने पनि छ आउँछ, आउँदैछिन् भने पनि छ आउँछ, आउँदैछ भने पनि छ नै आउँछ। भनेपछि काम भइरहेकोमा आइएनजी र जहाँ छबाट शब्द उठ्छ नि त्यसमा इजेमआर लगाइदिने। इजएमआर के के लगाउने भन्ने कुरा चाहिँ यहाँनिर पढ्दैछौँ। अब structure subject plus is am are plus V4 plus object, V4 भनेको आइएनजी र त्यसलाई पनि ब्रेकडाउन गरेको छ। फर्स्टमा दिएको छ he she it the boy जस्ता सिङ्गुलर सब्जेक्टहरूसँग इज लाग्दो रहेछ। अनि we, you, they, the boys यस्तो प्लुरल एकभन्दा बढी बुझाउनेसँग आर लाग्दो रहेछ। अब के बुझ्नु पर्यो, हामीले बोल्ने बेलामा त हामीलाई थाहा हुन्छ के बोल्न लागे भन्ने त। जस्तै म ल्याङ्ग्वेज क्लासतिर जाँदैछु भन्नु पर्यो भने जाँदै भनेपछि गोइङ भइहाल्यो। अब छु भनेको चाहिँ आईसँग एम नै लाग्ने भएर I am going to language class, I am going to language class now. यसरी जे सम्झ्यो त्यो मिल्न थाल्छ। जस्तै सरले पढाउँदै हुनुहुन्छ भन्नु पर्यो भने द टिचर इज टिचिङ, पढाउँदै भनेकै टिचिङ भइहाल्यो। अनि आइएनजी लाग्ने बेलामा इजेमआर त ल्याउनै पर्यो। अब द टिचरसँग इज नै लाग्छ भनेपछि द टिचर इज टिचिङ सजिलैसँग मिलिहाल्छ। अब कसैलाई भन्नु पर्यो तिमी बाटो क्रस गर्दैछौ, बाटो क्रस गर्दै भनेपछि क्रसिङ आइसक्यो। अब छौ भनेपछि त इजेमआर चाहियो, तिमी भने युसँग इज लाग्ने कुरा भएन, एम लाग्दैन, आर लागिहाल्यो त। You are crossing the road, तिमी बाटो क्रस गर्दैछौ। You are sitting outside a cafe, तिमी एउटा क्याफेको बाहिर बसिरहेको छौ। यसरी बनाउन सकिँदो रहेछ। अब इक्जाम्पल्सहरू हेरौँ। फर्स्टमा दिएको छ दे आर प्लेइङ फुटबल, खेल्दैछन्, खेल्दै खेलिरहेका एउटै भयो। जे होस् खेल्दै भए पनि खेलिरहेका भए पनि आइएनजी लाग्यो, इजेमआरहरू लाउनु परिहाल्यो। Number 2, he is playing football, ऊ फुटबल खेल्दैछ, ऊ फुटबल खेलिरहेको छ। अब ऊ मलाई पर्खिरहेको छ भन्नु पर्यो भने he is waiting for me, ऊ मलाई पर्खिरहेको छ। Okay, now let's see the next one. 3 number, I am learning English, म अङ्ग्रेजी सिकिरहेको छु, म अङ्ग्रेजी सिक्दैछु।
We are looking for a post office. हामी हुलाक कार्यालय खोजिरहेका छौँ। She is getting the lunch ready. उनी दिउँसोको खाना तयार गर्दै छिन्। अब यसरी जानेपछि के के हुने भयो त? यसबाट के के जानियो भन्दाखेरि, यसबाट के जानियो भने कुनै पनि काम भइरहेकोमा is am are ING लगाउनु पर्दो रहेछ। अब एउटा रिपोर्टर जस्तै गरेर तपाईँले कुनै पनि कन्सर्टमा उभिएर यस्तो भइरहेको छ, उस्तो भइरहेको छ भनेर भन्न सक्नुहुन्छ। अब एउटा फेमस सिङ्गरले गीत गाउँदैछ अहिले भनेर तपाईँले रेडियो टिभीमा चाहिँ पुरा उहाँबाट प्रेजेन्ट गर्नु पर्यो प्रोग्रामको भने पनि पछि पर्नुहुन्न, किनभने गाउँदै भनेको सिङ्गिङ भइहाल्छ। अब is am are चाहियो। एउटा फेमस सिङ्गर भनेपछि त इज लाग्यो, अनि तपाईँले a famous singer is singing a song है, a famous singer is singing a song. अब उसका फ्यानहरू नाचिरहेका छन् भन्नु पर्यो भने नाचिरहेको भन्ने बित्तिकै डान्सिङ भइहाल्यो। अब छन् भनेको आर भयो, his fans are dancing, यसरी मिलाउन सकिन्छ। त्यस्तै अब के के भइरहेछ त्यहाँ सबै कुरा भन्न सक्नुहुन्छ। I am standing near the gate. Some people are enjoying ice cream. It is very hot here now. जे जे बोले पनि हुन्छ, जे जे पनि मिल्छ, सजिलै मिल्छ हैन? किनभने काम भइरहेको रिपोर्ट गर्ने त हो त्यहाँ भनेर, त्यहाँ उभिएर त के भइरहेछ त्यो भन्ने हो। त्यही is am are छान्नु पर्यो, अप्ठ्यारो भनेको त्यही हुनसक्छ। तर आफूसँग एम लाग्यो अनि प्लुरलसँग धेरै बुझाउनेसँग आर लाग्यो, एकजना बुझाउनेसँग इज लाग्यो भनेपछि कुनै गाह्रो भएन है, कुनै पनि गाह्रो भएन। ओके, अब यसको युज चाहिँ कति बेला चाहिँ गर्ने त? प्रेजेन्ट कन्टिन्युअस टेन्स हैन, अपूर्ण वर्तमान कालको युज कति बेला गर्ने भन्दा one number, to express an action happening at the time of speaking. बोलेको समयमा भइरहेको कार्य देखाउन। तपाईँ बोलेको समयमा के के हुँदैछ त्यो देखाउने। जस्तो अब घाम लागिरहेको छ भने the sun is shining भयो, हावा चलिरहेको छ the air is blowing भयो, पानी परिरहेको छ it is raining भयो। यस्तै गरेर बोलेको समयमा के के हुँदैछ हैन। अब केही मान्छेहरू पत्रिका पढ्दैछन् भने some people are reading a newspaper and I am waiting for the bus, म बस पर्खिरहेको छु। यस, अब दुईटा केटाहरू झगडा गरिरहेका छन् भन्नु पर्यो भने झगडा गरिरहेको फाइटिङ भइहाल्यो, दुईटा केटा भन्ने बित्तिकै पनि आर लागिहाल्यो। The two boys are fighting, two boys are fighting, जसरी पनि मिलिहाल्छ। It is raining now, अहिले पानी परिरहेको छ। I am writing a letter, म चिठी लेखिरहेको छु। Rija is dancing, Rija नाचिरहेकी छिन्। They are singing a song, तिनीहरू गीत गाइरहेका छन्। Some people are reading a story, केही मानिसहरू कथा पढिरहेका छन्। The boys are waiting for us outside, ती केटाहरू हामीलाई बाहिर पर्खिरहेका छन्, कुरिरहेका छन्। यसरी भयो। त्यसपछि नम्बर 2, एउटा त बोलेको समयमा के हुँदैछ त्यो देखाउन प्रेजेन्ट कन्टिन्युअस लाग्दो रहेछ। प्रेजेन्ट कन्टिन्युअस भनेको आइएनजी को अगाडि is, am र आर छानेर लाउने हो, त्यो नै प्रेजेन्ट कन्टिन्युअस हो। अहिले के भइरहेको छ त्यो देखाउन चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स नै हुँदो रहेछ। तपाईँ चाहिँ ल्याङ्ग्वेज क्लासतिर जाँदै हुनुहुन्छ, साथीले फोन गर्यो मोबाइलमा, अब तपाईँले भन्नुहुन्छ I'm going to language class. म ल्याङ्ग्वेज क्लासतिर जाँदैछु। अथवा ल्याङ्ग्वेज क्लासबाट कोठातिर आउँदै हुनुहुन्छ, I'm coming from language class. म ल्याङ्ग्वेज क्लासबाट आउँदैछु। अनि तपाईँ चाहिँ समाचार सुनिरहनु भएको छ, I'm listening to the news. म समाचार सुनिरहेको छु। यो जे पनि मिल्यो। अब टुमा जाउँ। टुमा चाहिँ अहिले भइरहेको कुरा बताउन मात्र होइन, प्रेजेन्ट कन्टिन्युअस टेन्स चाहिँ फ्युचर एक्सन्सहरू बताउन पनि प्रयोग गरिन्छ। जस्तो Andrew is going to Canada next week. Andrew अर्को हप्ता क्यानाडा जाँदैछ। यो फिक्स्ड भइसकेको हुन्छ, त्यही भएर प्रेजेन्ट कन्टिन्युअस आएको हो। Andrew is going to Canada next week. हामी पनि म अर्को हप्ता काठमाडौँ जाँदैछु, I'm going to Kathmandu next week भन्छौँ। त्यस्तै गरेर कुनै कार्य चाहिँ हुनेवाला छ नि, त्यसलाई पनि प्रेजेन्ट कन्टिन्युअसमै भन्न सकिन्छ। त्यो कार्य पछि हुँदैछ, फ्युचरमा हुँदैछ, तर पनि प्रेजेन्ट कन्टिन्युअसमै युज गर्न सकिन्छ, भन्न सकिन्छ। जस्तै we are having a party tomorrow. हामी भोलि पार्टी गर्दैछौँ। I am going to buy a car. म कार किन्न लाग्दैछु, कार किन्न जाँदैछु, कार किन्न लाग्दैछु, जे भने पनि हुन्छ। She is starting her own business after some days. उनले केही दिनपछि उनको आफ्नै व्यवसाय सुरु गर्दैछ। यसरी प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्ने आज हामीले पढ्यौँ है। यसमा ठुलो कुरा मान्नु भएन कि सजिलो गरी लिनु पर्यो। Take it easy. If you are talking about the actions happening, भइरहेको एक्सनहरूको कुरा गर्दै हुन्छ यदि भने you can use is am are plus ing. That means तपाईँ लन्च खाँदै हुनुहुन्छ, ब्रेकफास्ट खाँदै हुनुहुन्छ, I am having my breakfast or I am taking my breakfast भइहाल्यो। अनि तपाईँ नुहाउँदै हुनुहुन्छ, I am having a shower or I am taking a bath भनिदिँदा भइहाल्यो। अब मेरो बुवा समाचार सुन्दै हुनुहुन्छ, my father is listening to the news. हल्ला नगर, मेरो बुवा समाचार सुन्दै हुनुहुन्छ। Don't make a noise, my father is listening to the news. यसरी प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग भयो। पहिलो प्रयोग त जे भइरहेको छ अहिले त्यही भन्नको लागि, दोस्रो प्रयोग चाहिँ भविष्यमा काम हुँदैछ तर पनि त्यसलाई चाहिँ के गरिएको छ, फ्युचर एक्सन्सहरूलाई पनि बताउन सकिँदो रहेछ। जस्तो रामले व्यवसाय सुरु गर्न लाग्दैछ भने 2-4 दिन पछि गर्ला, 1 महिना पछि गर्ला, तर हामी के भन्छौँ भने Ram is going to start a business अथवा Ram is starting a business, starting a business भन्न पनि सकियो। Okay, in this way we practiced present continuous tense today. I hope you have been watching all the videos uploaded before, and it is tense lesson 7. To understand it, you have to see tense lesson 1 to 6 also. Okay? Please don't forget to subscribe, like, dislike or comment. Thank you very much.